दर्शकवृन्द, फरार अभियुक्त सिन्धुपाल्चोकका विष्णु लामालाई पक्राउ गर्ने क्रममा बौद्ध प्रहरीले गोली चलाएको छ। लामालाई पक्राउ गर्ने क्रममा भाग्न खोजेपछि गोली चलाउनु परेको काठमाडौँ प्रहरी प्रमुख उत्तमराज सुवेदीले जानकारी दिए। प्रहरीका अनुसार कर्तव्य ज्यान र ज्यान मार्ने मुद्दाका अभियुक्त लामा फरार थिए। आइतबार दिउँसो बौद्धको टोलीले देखेर पक्राउ गर्न खोज्दा भागेपछि गोली चलाइएको बताइएको छ। प्रहरी टोलीले निजको घुँडामुनि गोली प्रहार गरेको जनाएको छ। लामालाई अहिले उपचारका लागि प्रहरी नियन्त्रणमै वीर अस्पताल लगिएको छ। लामा 2 वर्ष अघि सिन्धुपाल्चोकमा भएको विपदका क्रममा गोली हानी हत्या गरेको अभियोगमा फरार रहेका थिए। दर्शकवृन्द, सभामुखको विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल चलिरहेका बेला उपसभामुख शिवमाया तुम्बाम्फे पनि बालुवाटार पुगेकी छन्। उपसभामुखबाट राजीनामा नदिने बताइरहेका बेला तुम्बाम्फे छलफलमा सहभागी हुन बालुवाटार पुगेकी हुन्। सभामुख उम्मेद्वारमा अड्किएको गाँठो फुकाउन प्रधानमन्त्री ओली र दाहाल करिब 1 घण्टा अघिबाट छलफलमा जुटेका थिए। उनले पार्टीको निर्देशनलाई व्यवस्था गर्दै राजीनामा नदिने अडान लिएकी छन्। अध्यक्षद्वय ओली र प्रचण्डले राजीनामा दिएर बाटो खोलिदिन आग्रह गरेपछि उनले अस्वीकार गरेकी हुन्। उनले आफू सभामुखका लागि योग्य भएको भन्दै सभामुख आफै हुनुपर्ने अडान लिएको बताइन्छ। यसैबीच शनिबार बसेको सचिवालय बैठकले तुम्बाम्फेलाई राजीनामा गराउने निर्णय गरेको थियो। तर उपसभामुख तुम्बाम्फेले पार्टीको निर्णयबारे थाहा नभएको बताउँदै आजबाट प्रतिनिधि सभाको बैठकले निरन्तरता पाउने बताएकी थिइन्। सभामुखमा दौडमा संसदीय दलका नेता सुभाष चन्द्र नेम्वाङ र अग्नि सापकोटा रहेका छन्। संघीय दलका उपनेता नेम्वाङको पक्षमा भने प्रधानमन्त्री केपी शर्मा ओली उभिएका छन्। अध्यक्ष प्रचण्डले उनी निकटका सापकोटालाई साथ दिएका छन्। पार्टीको निर्णयपछि पनि राजीनामा नदिने अडानमा रहेको सभामुखको पक्षमा राष्ट्रपति विद्यादेवी भण्डारीको साथ रहेको बताइएको छ। नेकपाले सभामुखको टुङ्गो नलगाउँदा यसअघि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको थियो। संसदको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको थियो। सभामुखको टुङ्गो आजै लगाउने तयारीमा पनि दुवै अध्यक्ष जुटेका थिए। संसद सचिवालयकै कर्मचारीमाथि बलात्कार प्रयासको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महराले असोज 14 गते पदबाट राजीनामा दिएपछि प्रतिनिधि सभाको सभामुख पद रिक्त रहेको छ।